कटिसै नभएर म यत्रो जङ्गल, अब यत्रो ठुलो जङ्गल डुले। म कहाँदेखि आएको? म कहाँदेखि आएँ? And welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ। तर यस्तो गाउँमा एकदमै अल्छी लाग्यो, अनि टक्क खुकुरी लगेर चाहिँ यसो अब यो थाङ्राहरू हाल्ने टाइम आयो नि त, थाङ्रा साङ्राहरू अब यस्तो चोर्नु जानुपर्छ क्या। हन्ट त्यो जङ्गल छिरेपछि यहाँ पर्छ जङ्गल छ, अनि म चाहिँ घरदेखि आएको डुलडाल गरेर अल्छी लाग्यो। कोही नि केटाहरू छैन अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ, केटाहरू छ तर तिनीहरू सबै आफ्नो आफ्नो काममा छन् त। अनि अब मलाई पनि एकदमै अल्छी लाग्यो, अनि काम गर्दिनँ त आज चाहिँ कति घरमा गाली खानु हो भनेर चाहिँ थाङ्ग्रो लिन आएको। पानी पो पर्दैछ, त्यो पनि सानो, कत्रो सानो पानी परेको। बिहान चाहिँ ठिकठिकैको पानी परेको थियो, यहाँ भिजिरहेछ रुखहरू। बिहान चाहिँ पानी परिरहेको थियो, अब कहाँ जमजम भइरहेछ क्या मलाई चाहिँ फेरि अब वेदरै छेकिरहेछ क्या, यस्तो वेदर देखाइदिउँ भनेको चाहिँ, तर पनि देखाइदिउँ। फाइनली मैले चाहिँ के देखेँ भने चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै धेरै नै विकास भएको रहेछ। किनभने म अनभ्लग घुम्दा पनि देखिरहेको थिएँ, तल तलतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ अलिकति राम्रो वातावरणहरू भएको रहेछ। किनभने धेरै नै राम्रो, मलाई त खुसी नै लाग्यो। किनभने अब यस्तो हुन्छ नि त, अब यो रोड हेर्नु न, ल यही रोड भए पनि यही रोडहरू पनि कस्तो दामी बनाइराख्नु भएको छ। यहाँतिर चाहिँ विकास हुँदैछ, यो रोडतिर चाहिँ अब विकास हुँदैछ क्या। आमा, यो त हाम्रो लागि खुसीको कुरा हो, किनभने हामीले सपोर्ट गर्नुपर्छ। हामी युवा केटाहरू मिलेर पनि यस्तो गाउँ विकास भएको देख्दा चाहिँ अब त्यहाँ चोक, अब चोकको त कुरै नगर्नु, हरेक चोकमा अब हरेक चोकमा धेरै कुराहरू ल्याउनु भएको रहेछ। म चाहिँ अहिले बाहिर थिएँ नि त, तर बाहिर अब म कहिले कता हुन्छु कहिले कता हुन्छु त्यो त तपाईँहरूले मेरो भ्लगमा हेरेर पनि थाहा पाइसक्नु सक्नुभएको छ होला। तर म एक दिन चाहिँ सायद भोलि, सायद कुनै दिनै म कुनै दिन चाहिँ म मेरो गाउँ विकास भएको ठाउँको एउटा भ्लग चाहिँ ल्याउँछु। म जहाँ जहाँ विकास भएको छ म त्यहाँ त्यहाँ गएर चाहिँ म त्यो कुराहरू सबै देखाउने नै छु तपाईँहरूलाई। तर जे होस् खुसी लाग्यो मलाई यसरी देशहरू देख्दा चाहिँ गाउँहरू विकास, गाउँ विकास हुनु नै सबैभन्दा ठुलो कुरा। यो रोड हेर्नु न, अब यो रोडमा कहिले गाडी नकुद्ने अब कुद्छ होला क्या, सायद दसैँ तिहारसम्ममा चाहिँ सडक अनि चिल्कै भई हुन्छ होला यो रोड चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने अब धेरै नै यतातिर डोजर सोजर भ्याकु स्याकुहरू गाडी साडी हो क्या बादल। अनि मेरो घर चाहिँ यता हो, यो जङ्गलले छेकिरहेको छ अलिअलि, यो हरियो हरियो टिनहरू देख्नु भएको छ नि, यो चाहिँ मेरो गाउँ हो। अनि अब चाहिँ मेरो घरदेखि चाहिँ यता माथि डाँडा टाँडा यता माथि यो जङ्गल हेर्नको लागि चाहिँ अब चाहिँ धेरै नै टाइम लाग्छ। किनभने अब बर्खा लाग्यो नि त, बर्खा लागेपछि चाहिँ यहाँ माथि चाहिँ यो हुन्छ क्या, यो बादल लाग्छ क्या। अनि यो बादल चाहिँ अब भनौँ न यो टाइममा छैन, अब यही टाइममा भनौँ न बर्खा पनि लाग्यो, अब टक्क बर्खा लागेको टाइममा चाहिँ तर यहाँ माथि चाहिँ यस्तो हुन्छ कि टक्कै बादलले छेकेर। अनि म चाहिँ के गर्नु आएको भन्दा चाहिँ थाङ्रा लिन आएको, जस यो जङ्गलमा चाहिँ लिन आएको। यता पहिला पहिला त यहाँबाट उकालो जाने बाटो थियो, अहिले गाउँ विकसित भइसक्यो नि त, रोड आइसकेको छ। र अनि अब चाहिँ यहाँदेखि उकालो यो कटुसै कटुस देखिराख्नु भएको छ नि, त्यो छानेर लानुपर्छ होला। अब मान्छेले चाहिँ सायद देख्छ देख्दैन त्यो थाहा भएन, तर यहाँको लान्छु म, पहिला पनि लान्थेँ, लगिन्थ्यो, खतरा लगिन्थ्यो। 3-4 वर्ष पछाडि थाङ्रा खोज्न आएको क्या म चाहिँ, लिन आएको क्या थाङ्रा खोज्न। तर अब लानुपर्छ जे भयो भने, किनभने अब यहाँको खोज्ने हो। र यहाँनिर चाहिँ अब पहिला त साथीहरूसँग आइन्थ्यो, अब त यी साथीहरू पनि कस्तो बुढो भयो जस्तो लाग्छ क्या। अब साथीहरू सबै गाउँको साथीहरू सबै अब आफ्नै काममा हुन्थ्यो। पहिला त ओइ भन्ने, ओइ हेलो कहाँ छौ भन्ने टक्कै यसो बोलायो भने अघि क्या एकलमै ढोकामा घरको ढोकामा आइपुग्छन् केटाहरू। तर अहिले सबै आफ्नो काममा छन् ल। हेर्नु त यो कटिस अब हन्ट हान्नुपर्छ, हन्ट हान्नुमा त हेर्नु न साथमा खुकुरी, अनि हन्ट हान्नु आएको म। आमा यति धेरै कटिस छ, तर अब थाङ्रा हुने कटिस चाहिँ एउटै छैन क्या, कस्तो टेन्सन लाग्यो। कटिसै नभएर म यत्रो जङ्गल, अब यत्रो ठुलो जङ्गल डुलिसकेँ क्या म, एक राउन्ड डुलिसकेँ। तर अब भेटिनँ, अब तर लगेर चाहिँ जान्छु म।
थाङ्ना नहुने भए पनि लगेर चाहिँ जान्छु। टक्क हेर्नु न यहाँतिर मान्छेले देख्छ कि भन्ने डरले यस्तो यस्तो क्या, अब यस्तो क्या छैन रहेछ त मान्छे भन्ने तरिकाले चाहिँ अब यहाँ छु म। अब के गर्नु त हो, कटुस छैन, थाङ्ना हुनेवाला छैन। फेरि अब ढिलो गरियो भने आफूलाई नै घाटा क्या, फेरि देख्यो भने देखेर खेदायो भने रोडमा निस्केर कुद्नुपर्ने हुन्छ फेरि। अनि यहाँ पर डाँडामा बसेर चाहिँ हल्का यो देखाइदिएको क्या भ्यूहरू, वेदरहरू टक्क क्या कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यता पर के पो अनि गाएको क्या अब त्यो हुन्छ नि टक्क जोन चामलिङ राईको आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुन नबोले नि अन्तै हेरिदिनु न भनेर टक्क त्यो गाइदिएको क्या। मलाई कस्तो मनपर्छ त्यो गाउनु। अनि त्यहाँ बसेर चाहिँ केटा पहिला पहिला केटाहरूसँग हुँदा त त्यसरी गाइन्थ्यो त्यो डाँडामा आएर। अहिले केटाहरू छैन नि त, तिनीहरूकै लागि भए पनि भ्लगमा पनि गाइदिएको यहाँ आएर चाहिँ। त्यहाँ खतरा ठुलो सेले पो गाएन। मलाई मनपर्छ त्यस्तो गीत चाहिँ, जोन चामलिङ दाईको गीत चाहिँ मलाई मनपर्छ। अनि फाइनली मुलेटमा चाहिँ आएको छु। कस्तो देखाएको छ मेरो लुक्स अनि मेरो सही कस्तो छ त्यो के भन्छ नि त्यो लुक्स। मुलेट काटेको कस्तो दामी छ मुलेट, कपाल लामो भयो होला यो पालुङ पो भनेको, पालुङ भनेको, तर बल खेल्दा हल्का अल्झाउँछ र कहिले कहिले सुत्दाखेरि बानी नभएर होला, बानी परेको छ नि त लामो कपाल पालेको। अनुहार चाहिँ लास्टै बिग्रिएको छ र म काममा गएर अब काम गर्दा चाहिँ घामले डढेर अनुहारहरू चाहिँ बिग्रिरहेछ। फेरि पनि काममा जान्छु म। अब यो युट्युबले मलाई फाप्दैन जस्तो लाग्यो, किनभने अब त्यही नै हो। तर पनि तपाईँहरूको लागि भए पनि हल्का छोटो मिठो भिडियो चाहिँ ल्याउनै पर्यो। रुख चोरेर चाहिँ क्या यस्तो गर्नुपर्छ अरे क्या। मलाई चाहिँ यो चाहिँ ठुल्ठुलो मान्छेहरूले सिकाएको क्या। हेर्नु ल, यो यस्तो हुन्छ नि, यो माटो क्या, यो माटो यस्तो यस्तो हुन्छ नि, यसलाई चाहिँ यस्तो गर्नुपर्छ अरे क्या, यस्तो गर्नुपर्छ अरे होइन। सेजे गरौँ न त एकचोटि। देख्नुभयो नि, थाहा पाउँदैन अरे क्या। तपाईँहरू पनि यस्तो यस्तो गर्नु ल, थाहा पाउँदैन। काँडाले घोच्यो, फिला पल्ट्यो, फिला पल्ट्यो, आयो काँडाले घोच्यो, आमामामा काँडाले घोच्यो, म्यासला लामो लामो जस्तो चिप्ल्यो खुट्टा। आयो काँडाले घोच्यो। चोर्नु त गाह्रो हुँदो रहेछ, सानोमा त खतरा अन्डिङ हानिन्थ्यो, ठुलो भएपछि त गाह्रो हुँदो रहेछ चोर्नु। यताबाट जान्छु। यो निकाल्नु यति गाह्रो भयो त्यहाँ माथिदेखि, त्यो त मलाई थाहा छ क्या, पीडा मलाई थाहा छ। आमामा लडेर है त्यो काँडाले घोचेर, यता पनि काँडाले घोच्यो, अनि फेरि त्यो काँडाले घोचेर भ्लग अफ गरेर त्यहाँ पुग्दा चाहिँ यहाँनिर हेर्नु यत्रो चोट लाग्यो कि। त्यस्तो भिरमा यस्तो आउँदा थिएँ मैले चिप्लेर यस्तो लड्दा थिएँ, माथिबाट चाहिँ आएर ढुङ्गाले यहाँ यस्तो लाग्यो क्या। आमा यत्रो घाउ भयो क्या, अब दबाई दल्नुपर्छ यार। आमामा यस्तो दुखिरहेको छ क्या, यस्तो दुखिरहेको छ, हेत गाह्रो हुने रहेछ यार एक्लै चोर्न आउन त। भोलिदेखि त एउटा साथी ल्याएर आउनु पर्यो। आमामामा अहिले देख्छ क्या भनेर फेरि यस्तरी भाग्नुपर्छ क्या, टक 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 हेरेर यो बोकेरै। तर गाह्रो भयो, गाह्रो भयो, मलाई गाह्रो भयो। लाग्दिने गरेको म चाहिँ टक्क लगाएर अब यो देख्छ कि टक्क दाजु हेऱ्यो, अनि यस्तो गरेर टक्क यस्तो गऱ्यो, अनि टक्क यस्तो कुद्यो क्या। देख्छ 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 भन्दा चाहिँ ढुङ्गामा अप्ठ्यारो हुन्छ कि, यस्तै हात हाल्यो। अब यहाँ अगाडि यसले पो हाल्छ है त सँगै जाउँ न, बस्नु न। अङ्कल भेटाएँ मैले अब, तर अलिक बाटो मिल्दैन, यहाँ परसम्म चाहिँ मिल्छ। बस्नु सँगै जाऊँ, बस्नु भयो। आया गाह्रो छ काम गर्नु गाउँमै, फेरि थाङ्रा बोकेर टक्कै हिँड्नुपर्छ। तर पनि यता पछाडि हाम्रो ह्यान्डसम अङ्कलले भेटेर चाहिँ यहाँ गफ गर्नुपर्छ। अब कहाँदेखि आउनुको?
काममा नाङ्गा न काममा नआउने आइज न भोलि।
कहिलेदेखि? भोलिदेखि। ल भोलिदेखि भनिदिनु, त्यहाँ म आउँछु। ल ल यहाँनिर यो ठाउँमा ल्याएर आएको आमा नै लडेर मरेर फेरि हेर्नु त यहाँ त्यत्रो चोट लागेको थियो, ढुङ्गाले माथिबाट बुङ्गाइदिएर नि लडेर। त्यस्तो ठाउँमा ल्याएँ। अब ठाउँमा
आउँछ शनि आइज न, अब भोलिदेखि ढलाइ छ।
कहाँ? ल भोलिदेखि आउँछु उपेन्द्रकोमा न। ल भोलिदेखि आउँछु म, भोलिदेखि। सो फाइनली काम पनि गर्ने भयो, कामको भिडियो बनाउँछु। र अस्ति पोखरामा त तपाईँ हुनुहुन्थेन, तर पोखराको जतिको रमाइलो काम चाहिँ कहीँ पनि हुँदैन होला क्या। आमा के मात्र
यो नानी यो सिम्बिना यो
त्यस यता हेरिदिनु न, तेलो गरिदिनु त एकचोटि। कति महिना पछाडि मेरो भ्लगमा निस्किनु भएको छ, अलिक माथि आउनु न। म कहाँदेखि आएको? म कहाँदेखि आएँ?
जङ्गलबाट अब ठाङ्रा ल्याएपछि ठाङ्रा रोप्नुपर्छ।
हेर्नु न यहाँनिर खुट्टा चाहिँ माथिबाट त्यो ढुङ्गाले लागेको क्या लडेर।
अनि बिस्तारै हिँड्नुपर्छ।
बिस्तारै हिँडेको मकान त चिप्लेर ऊ पर पो गएँ त म त। रोड छैन त्यो उयो रोड हो, त्यहाँदेखि माथि गएको नि। आमा हजुर
यहाँ रोप्नुपर्छ नानी, यहाँ कति छ, यहाँ हेर यो त यहाँ
ल ल अब म रोप्छु। खै एक गिलास जाँड खाऊँ।
यो पनि के जाति तरुल हो, यो उस त्यस्तै खाले सगेता हो, सगेताको ल्याउँदै सिम्बी काचा यहाँ है नानी, यहाँनिर यहाँ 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 तलतिर हामी दुईजनाले नि सिन्तला बिरुवा राखेको छौँ, अनि उम्रिँदै रहेछ।
हजुर ल ल ल ल अँ
अनि तलतिर नि पछुवा काँक्रा रोपेको छु, त्यो असर नगरी है।
अँ
यहाँ अब यो पछुवा काँक्रा दसैँ तिहारमा
ल ल दसैँ तिहारमा मात्र। अनि अरू काँक्रा त
अब असार साउनमा
पानी पनि परिरहेछ है फेरि। म चाहिँ भर्खरै घर आएको, घर आएँ। अनि घर आएर चाहिँ आएर टक्कै एकछिन म त बसेको। यहाँ छ त्यो थाङ्रा चाहिँ यहाँ रोप्नु पर्ने अरे। अनि यो थाङ्रा अब रोप्छु भन्दा भनेको अब उयो भइहाल्यो क्या, पानी परिहाल्यो। भोलि कहिलेलाई हेर्नु न घर मैले चरकचुडी सफा गरेको, म आएपछि घर चाहिँ फोहोर हुँदैन।
काका
अब यो सब बढार बुढार गर्नु छ किन हजुर।
त्यो म सुत्ने कोठामा छ झम्पल खाटको सिगा।
ल ल अनि अब चाहिँ म चाहिँ यो गर्छु, काम गर्छु। सुन यो के पो भन्छ मलाई, के पो उयोको नाम मकै, मकैहरू चाहिँ यस्तो भएको छ हेर्नु। अब मकै खाने बेला चाहिँ भएको छैन है। अब माथिको उयो नै लागेको छैन। अब भनेको चाहिँ कहिले हो कहिले नै। अब एक दिन म एक उहाँ त ऊ मा दाइहरूकोमा त हेर्नु न, आमामा यहाँ हेर्नु दाइहरूकोमा टक्कै माथिको नै निस्किसकेको छ त। तल दाइहरूकोमा त माथिको नै निस्किसकेको छ। हाम्रोमा चाहिँ अलिक ढिलो, हामीले अलिक ढिलो रोपेको अलिक ढिलो पाक्छ र अलिक ढिलोसम्म रहन्छ। फेरि पकेर पनि खाने टाइम हुन्छ नि, त्यतिखेर चाहिँ यस्तरी जानुपर्छ, यस्तरी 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 जानुपर्छ क्या त, यस्तरी क्या खतरा घुम्ने। अनि यस्तरी क्या अब हाम्रो चाहिँ कहिले हो कहिले कहिले पाक्ने हो कहिले पाक्ने हो हाम्रो त। अनि मैले अघि नै भनेको थिएँ नि तपाईँहरूलाई, जस्तै हाम्रो घरदेखि चाहिँ अब ऊ माथिको भ्यू हेर्नुको लागि चाहिँ 2 देखि 3 महिना लाग्छ। पछि कार्तिक मङ्सिरमा मात्र खोल्छ। अब चाहिँ हेर्नु ल, यसरी बादल लाग्छ। त्यो माथिको डाँडा चाहिँ फेरि लब्रेकुटी हो, हाम्रो चोकमागुको सबैभन्दा टपको डाँडा हो त्यो चाहिँ चोकमागु। म चाहिँ फिदिम 5 चोकमागुमा बसिरहेको छु नि त। अनि चोकमागुको जाने ए हेर्ने घुम्ने ठाउँ चाहिँ एउटा त्यहाँ छ क्या, महागुरु फागुनन्द चाहिँ। अब तपाईँहरूले त्यसको बारेमा चाहिँ म नेक्स्ट कुनै दिन चाहिँ त्यो उसको उहाँको बारेमा पनि भिडियो बनाउला। अनि त्यो चाहिँ हेर्नु न कस्तो कालो हुन्छ क्या अब यो यता पर क्या। अब परदेखि यता हेर्दा पनि यता त्यस्तो देखिरह होला, उतादेखि यता हेर्दा नि देखिहाल्ला, तर मेन चाहिँ त्यता माथि हो। अनि पानी परिरहेछ क्या, यो पानी आज पानी परेर चाहिँ ठिकै भयो, किनभने अब हिजो कस्तो गर्मी चाहिँ भ्लगै बनाउनु मन लागेन क्या। हिजो चाहिँ म मुस्कान टुकसुक चाहिँ गाउँ डुलियो क्या। देखो गाउँ साउँ चाहिँ गाउँहरू चाहिँ एक राउन्ड यस्तो हानियो, यहाँ आइयो, यहाँ चिया सिया केटाहरूलाई यसो दिएँ, अनि त्यता परेको चटपट सर्पट किन्यो केटाहरूले, अनि त्यहाँ बसियो। अनि तल मुस्कानकोमा टुकसुककोमा यता गर्दा गर्दै टाइम गएर बल खेल्न गएर चाहिँ आयौँ हामी चाहिँ। अनि अब चाहिँ यस्तो हुन्छ ल छैन क्या, अब पर केही नै देखिँदैन क्या। पारी त पर साथीहरूको घर देखिरहेको छ, एक दुईजना साथीहरूको, अरूको घर चाहिँ छैन, देखिँदैन। यस्तो हुन्छ गाउँ भनेको चाहिँ। अब गाउँ चाहिँ किन भएको भन्दा चाहिँ यस्तो हुन्छ क्या, अडाट हुन्छ क्या। अब चाहिँ बर्खायाममा काम गर्नु पर्यो, अहिले भित्ता तास्ने टाइम छ। हजुर
सिकाप नरोपौँ न।
के सिका भने?
याक्थुङ भाषामा सिकाप भनेको नेपाली भाषा कति हाम्रो याक्थुङ भाषामा सिकाप सिकाप अहिले तैँले ल्याएको नाम सिकाप त्यो नरोपौँ, बाँसै रोप्ने, बाँस त्यहाँ एउटा छ त्यो पर्खिन चाहिन्छ नि, सुकेपछि म आफै म भोलिपर्सि गर्छु नि त, बाँस रोपौँ न ल।
अँ अनि त्यो सिकाप चाहिँ के गर्नु? ल ल अब त्यो पनि त्यो कुरा पनि ठिकै नै भन्नुभयो तपाईँले।
त्यो सिकाप नरोपौँ, त्यो बाँस छ त्यो
ल ल ल आएको चाहिँ यो जाँड कस्तो धेरै दिन पछाडि गाउँको जाँड, यो कोदोको जाँड चाहिँ खानु मन लागिरहेको थियो, अनि आज चाहिँ खाँदैछु। कसरी कम हो यसरी छिटो छिटो। क्या शीतल भयो क्या, गर्मी भइरहेको थियो, यो खाएर त शीतल आनन्द फिल आयो क्या। बस्नुपर्छ होला हौ चित्त यति छ, यो खाएर फेरि काम गर्नुपर्छ मलाई त। खत्तम खत्तम हो गया है जाँड। चिस आनन्द क्या, आनन्द भयो क्या अब मलाई चाहिँ। पनि रामा ओ जाँड खाएर आएको छ, अब म खतरा भयो क्या, अब म खतरा भयो क्या, म खतरा भयो क्या, म खतरा भएँ, अब म खतरा भएँ।
कोही खेप्छ न खतरा मासु खाउँ
कहिले
पैसा लिएन खै म त अनि सुँगुर खाँदिनँ, सुँगुर खाँदिनँ म।
कहिले यहाँ हेर्नु न, कति राम्री भएको आज त मेरो आमा त।
यता सुन्न के गर्छु नि
ओहो यहाँ अन्त ए कति आमा पनि कति छोटो छ फेरि, नाप्नै
अनि छोटो जाने त्यत्रोजनाको आमा म धन्न पो हिँड्छु त।
नाप्नै क्या। अब म यस्तरी अब यस्तरी हिँड्नुपर्ने बेला भयो क्या।
त्यो भनेको अब ठुलो युवक केटा त बढ्ने आमा बुढी मर्नेमा बेला
होइन अब होइन होइन होइन, तर म आमाभन्दा छोटो भएर हिँड्नुपर्ने हुन्छ मेरो भ्लगमा चाहिँ यतिको।
होइन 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 हुँदैन आमा के
यहाँ हेर्नु ल, के भनिदिनु छोराको भिडियोमा, ए माया साया सबै साथ सपोर्ट सबैले गर्नु पऱ्यो। मेरो छोरा कान्छा छोराले भन्नु न, चार कति हामी कतिजना, छजना होइन, छजना छोरा छोरीको कान्छा भनेको चाहिँ म है। हामी चाहिँ चार भाइ हो।
लास्ट कान्छा त नि सबै कान्छाले अनि दुःख सुख घरमा आमासँग बस्ने
हामी त्यो एउटा दुःख चाहिँ नभन्ने, त्यो दुःख चाहिँ कुनै दिन सेयर, त्यो एउटा दुःख चाहिँ त्यो कुनै दिनै सेयर गरौँला नि त, यही दिनै चाहिँ गर्नु हुँदैन नि त।
होइन कि नि। यता सुन्न आमाले के होइन हो कि कान्छा, तर भन्न कान्छा अनि अहिले आमासँग बस्ने आमासँग के खानुपर्ने त्यही खाइराखेको छ, राम्रो छ होइन।
राम्रो छ, तर चार भाइमा चाहिँ एक भाइ चाहिँ कान्छो चाहिँ म हो। अनि म लास्ट ए सुन न, लास्ट चाहिँ नभन्नु नि, फेरि लास्ट चाहिँ नभन्नु न, लास्ट त हाम्रो बहिनी छ।
कान्छा लास्ट कान्छा तर एकदम अग्लै ठुलो निस्किछौ के भन्नु। ए त्यो बहिनी
म बहिनी, तर म कान्छा होइन, म कान्छा छोराको कान्छा हो, तर छोरीको त कान्छी मेरो पनि बहिनी छ। अनि बहिनी चाहिँ अहिले काठमाडौँमा गएर पढ्दैछ।
अझै लास्ट बहिनी
आमाले पालेको सुँगुर देखाइदिनु न। ओ केटा हो कि केटी हो आमा?
यो केटी हो कान्छा खाने दुःख गरेर पाल्नुपर्छ।
आले नै चाहिँ नभन्नु न, त्यो आले नै त।
अनि के आले भनेको लिम्बू भाषा हाम्रो तुम्बाकुहरू हो नि तुम्बाकुको भाषा नि
अन्त तर यो चाहिँ फेरि मम्मीले चाहिँ किनेको होइन, फेरि आमाले चाहिँ किनेको होइन, यो मामा मैजूले दिएको। डाइरेक्ट भन्नु यहाँ भिडियोमा, मामा मैजूले दिएको भन्यो, मेरो दाजु भाउजूले दिएको भन्यो।
मेरो माइला दाजु र मेरो मैली भाउजूले दिएको नि हौ।
के भाउजू भनिन्छ कि के भनिन्छ दाजुको बुढीलाई?
मैली दाजुको बुढीले भाउजू भाउजू
भाउजू भनिन्छ। ए ल भाउजू, तपाईँको भाउजू दाजु भाउजूले दिएको, के भन्न चाहनुहुन्छ तपाईँको दाजु भाउजूले यो दिएकोमा?
मैले अनि यो कान्छी एक्लै एक्लै केही पनि पाल्दैनस्, लगेर पाल भनेर दियो नि हौ मेरो माइला दाजु र माइली।
ए तपाईँको त्यसो भने माइला दाजु अनि भाउजूले दिएको माया गर्दो रहेछ तपाईँको दाजु भाउजूले।
कान्छी यस्तो यस्तो पाल्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, तेरो ढङ्ग छैन, लाइजामा दियो अनि ल्याएँ नि हौ।
दियो अनि कतिको खुसी हुनुहुन्छ?
राम्रो नि, म
म त यो ल्याउँदा त थिइनँ, म पोखरामा थिएँ।
सानो बच्चा थियो नि, ठुलो पारेँ नि हौ।
ठुलो भयो। अब यो पछि दाईहरू हाम्रो दाईहरू हाम्रो सबै भेला भएको बेलामा दसैँमालाई कटिङ हान्नुपर्छ कि के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यसै गरौँला न, त्यसै गरौँ ल।
ए ए ए ल यहाँतिर हजुर
कान्छा त्यो कान्छा हो त्यहाँ मैले भनेकोमा रोपेँ ल, उपर हो त्यो नानी
ओके। मच्छीहरू चाहिँ हेर्नु न आमा, कति राम्रो क्यामेरा यहाँ हेर्नु न आमा, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ हेर्नुहोस् न, यहाँ कति राम्रो क्यामेरा आइरहेको छ क्या आज। यहाँ हेर्नु त, यी आमा उपार हेर्नु त कस्तो चखिलो देखिन्छ। तपाईँको आँखाले हेर्दाखेरि यति चखिलो देखिन्छ? देखिँदैन मेरो, तर फोनको क्यामेराले चखिलो देखिन्छ। यसलाई के भन्छ आमा? यसलाई इल्ची भन्छ, तर हाम्रो भाषाबाट चाहिँ सिङ भेन्दा यसले, तर इल्ची भन्नुहुन्छ।
सिङ भेन्दा या
तपाईँहरूले थाहा छ पुरा।
कति साह्रो फल्या छ बुढा उ हेर्न बुढा
अब यो फेरि हामीले खानु पाइँदैन कि, यसले चाहिँ झापा र काठमाडौँमा हामीले पठाउनुहुन्छ।
अनि तलतिर छ परतिर छ, जहाँसुकै छ नि हौ।
तर अन्न फलफुलहरू अन्नहरू चाहिँ धेरै नै रहेछ। जग बारी सारी नभए पनि यस्तोहरू बारी बनाएर यसले चाहिँ मकै हो, मकै ए मकै हो यो मकै।
आमाले दुःख गर्दैछ नि हौ।
कहाँ रोप्नु? यहाँनिर जो झ्याम्पल राखेकोमा रोप्नु।
अँ हो भन्छ, खुकुरी दिन्छु म।
ओके। यहाँनिर अब यो यहाँनिर चाहिँ म काम गर्नुपर्ने हुन्छ। हजुर
त्यो पछि माघे सङ्क्रान्तिमा तरुल खुन्नुपर्छ कि कति धेरै निस्किन्छ।
ओके। यहाँ रोप्नु, यहाँ रोप्नु, यहाँ रोप्नु, यहाँ रोप्नु।
चम्पल गाडेकोमा हौ। अँ हो नि कान्छ बाँस थोरै काटेर फाल्नुपर्छ यो।
ए हजुर ल हुन्छ, त्यो पनि ठिकै हो। त्यसो भने यी सुन्तला, यो त सुन्तला। सो फाइनली कामसाम चाहिँ गरिसकेँ अनि अहिले चाहिँ फ्रेस फ्रेस भएर यसो कोठामै छु म चाहिँ। यहाँनिर अब भिडियोलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। अनि thank you for watching सबैजनालाई, गिफ्ट सपोर्टिङ है। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ राम्रो राम्रो कमेन्ट गर्नु होला र तपाईँले सपोर्ट गर्नु न हौ। सपोर्ट के भएको तपाईँहरू, के भएको यार, सपोर्ट गर्नु न, म भनिरहेको छु। सब्सक्राइब गर्नु, यी दारी पनि आइसक्यो, बुढो भएँ, गर्नु न हौ, गर्नु सपोर्ट। कि तपाईँहरूले एउटा सब्सक्राइब गरेर तपाईँहरू मर्नु त हुन्न त, तपाईँहरूले माया पो देखाउनु। हामी नेपाली हो, हामी नेपालीहरूले नेपालीले धेरै नै सपोर्ट गर्छ र तपाईँहरूले पनि गर्नु पऱ्यो नि फेरि त्यहाँ। अब भ्लग चाहिँ ल्याउँछु, तर तपाईँहरूले त्यस्तै सपोर्ट गर्नु पऱ्यो, धेरै नै सपोर्ट गर्नु पऱ्यो कि। लु यही भिडियोबाट 100K लु, त्यो त मेरो सोचाइ मात्र हो तर। अनि ल अब त्यही नै हो, सब्सक्राइब चाहिँ गर्नु होला होइन, सब्सक्राइब चाहिँ गर्नु होला, माया गर्नु होला। अनि thank you for watching सबैजनालाई माया, धेरै धेरै माया है, सपोर्ट गर्नु होला। Thank you for watching. अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु त तपाईँहरूले बिर्सिनु भएको छैन होला। अब त्यही नै त, लाइक गर्नु यो हो, अनि सब्सक्राइब गर्नु त्यो हो, अनि सेयर गर्नु यस्तो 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 हो होइन, त्यति नै हो। अनि thank you for watching. Next भिडियोमा भेट्नु होला र यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ आहान लिम्बूलाई सब्सक्राइब चाहिँ गर्नु होला। ल बाई बाई गाइस, सबैजनालाई all see you, love you, सबैजनालाई माया छ मेरो है।